हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू यो घरायसी अङ्क गणितभित्रको इक्जाम स्टाइल क्वेसनहरू, इक्जाममा कस्ता खालका प्रश्नहरू यो पाठबाट सोधिन्छन् त भनेर छलफल गर्नका लागि आज हामी उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्दै आजको प्रश्नतिर चाहिँ लागि। अब यो 4 नम्बर प्रश्नमा राखेको छ सिडिसी अर्थात् पाठ्यक्रम विकास केन्द्रको मोडल क्वेसनले यो प्रश्नलाई मैले लेखेको छु, हेर्नुहोस्। पानी प्रशोधन गर्ने एउटा उद्योग 3 इन्चको है, यो इन्चमा हुन्छ, यो चाहिँ 3, त्यहाँमा दुईटा धर्को तानेको छ नि, त्यो भने इन्च हो है। 3 इन्चको पाइपबाट पानी आउने गर्दछ। पानीको व्यवसाय गर्ने व्यक्तिले व्यापारिक सञ्चारका लागि एउटा टेलिफोन सेट समेत जडान गरेका छन्, टेलिफोन पनि जडान गरेका छन्। उनी आफ्नो घरबाट 12 किलोमिटर टाढा रहेको उक्त उद्योग आउन जानका लागि ट्याक्सीको प्रयोग गर्छन् भनेको छ। अब तलको नियममा आधारित रहेर दिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब ट्याक्सीको मिटरको हिसाब कसरी गरेको छ हेर्नुहोस् त। ट्याक्सी चढ्ने बित्तिकै शुल्क रु 14 लाग्ने भयो, 14 लाग्ने भयो। थप प्रति किलोमिटरको शुल्क रु 29 रुपियाँ, 39 रुपियाँ। 1 किलोमिटर गयो भने 39 रुपियाँ चाहिँ हामीले दिनु पर्यो। सुरुमा 14 रुपियाँ त चढ्ने बित्तिकै दिनु पर्यो, थप प्रति किलोमिटरको रु 39 रुपियाँ तिर्दै जानु पर्यो। पानीको पाइप 3 इन्चको प्रति महिनाको दर चाहिँ दिएको छ, हेर्नुहोस् त। न्यूनतम उपभोग चाहिँ कति छ, 8,81,000 गऱ्यो भने न्यूनतम शुल्क 62,240 रुपियाँ लाग्ने भयो यति लिटरको। तर न्यूनतम कायम गरिएको भन्दा बढी पानी प्रयोग हुँदा प्रति एक युनिटको थप शुल्क चाहिँ कति हुने भयो, रु 71। अब यो एक युनिट भने चाहिँ 1000 लिटर हो, यहाँ लेखा पनि छ। अब यहाँ एक युनिट हुने बित्तिकै रु 71 तिर्नुपर्ने हुन्छ। अब टेलिफोनको चाहिँ कसरी छ, पहिलो 175 कलको न्यूनतम शुल्क 200, त्यसपछिको थप रु 1, अर्थात् एक कल गऱ्यो भने 1 रुपियाँ हुन्छ भन्नु खोजेको हो, बुझ्नुभयो होला। अब एमा चाहिँ घरबाट पानी प्रशोधन गर्ने उद्योगमा जाँदा मात्र दैनिक उक्त व्यवसायले ट्याक्सी प्रयोग गरे बापत कति रुपियाँ तिर्नुपर्छ भने 1 नम्बरको प्रश्न हो यो है। अब यो बुझ्नुहुन्छ, ए बी सी पनि छ, त्यो अहिले लेखौँला, यहाँ ठाउँ पुगेन। सबभन्दा पहिला हामीले 3 इन्चको पाइप हो यो बुझ्नु पर्यो र 12 किलोमिटर गुडिया छ, यति हो यसमा बुझ्ने, यो म मेटाइदिन्छु है। अब पानी प्रशोधन गर्ने उद्योगमा जाँदा मात्र दैनिक व्यवसायले ट्याक्सी प्रयोग गरे बापत कति रुपियाँ तिर्छ भने कति किलोमिटर गुड्ने रहेछ, 12 किलोमिटर टाढा भनेको छ नि हो। यो 12 किलोमिटरलाई चाहिँ हामी कसरी चाहिँ क्यालकुलेट गर्ने, 12 किलोमिटर ट्याक्सीमा आउने भयो, ट्याक्सीमा आउने भयो है। 12 किलोमिटर चाहिँ ट्याक्सीमा आउने भयो भनेपछि हामीले के गर्नु पर्यो, यसलाई निकाल्नु पर्यो है। समाधान भन्ने मैले यहाँ हेर्नु होला, समाधानमा एमा चाहिँ घरबाट पानी प्रशोधन गर्ने उद्योगमा जाँदा कति छ, 12 किलोमिटर छ यहाँ। जम्मा दूरी, यहाँ जम्मा दूरी चाहिँ कति किलोमिटर छ, 12 किलोमिटर है। न्यूनतम शुल्क कति छ, न्यूनतम शुल्क कति छ, न्यूनतम शुल्क रु 14 छ है, रु 14 छ। अब कसरी जम्मा, अब 12 किलोमिटरको शुल्क भनेर भनौँ न ल, 1 किलोमिटरको शुल्क, 1 किलोमिटरको शुल्क कति छ, 1 किलोमिटरको प्रति किलोमिटर 1 किलोमिटर, 1 किलोमिटरको 39 छ, रु 39 छ। 12 किलोमिटरको शुल्क, 12 किलोमिटरको शुल्क कति, रु 39 into 14, 39 into 14 equal to रु गर्ने कति आउँछ है, 39 इन्टु 14, मैले क्यालकुलेटर युज गरेँ, 39 इन्टु 14, 14 गर्दाखेरि 500, ए 12 भयो, 12 हो, यो 12 गर्नु पऱ्यो है। 12 गर्दाखेरि 468 आयो। अब जम्मा शुल्क न्यूनतम पनि जोड्नु पऱ्यो, यो 12 किलोमिटरको पनि जोड्नु पऱ्यो। जम्मा शुल्क या महसुल, जम्मा तिर्नुपर्ने रकम भनौँ न, तिर्नुपर्ने रकम, न्यूनतम शुल्क रु कति छ, 14 भयो, प्लस अब 12 किलोमिटरको 468, रु 468 प्लस रु 468 इक्वल टु रु कति हुने भयो? प्लस 14 गर्दाखेरि चाहिँ हाम्रो रु 482 रुपियाँ चाहिँ तिर्नुपर्ने रहेछ उसले ट्याक्सी चढे बापत है। यो कुराकानी बुझ्नुभयो होला। अर्को यो अब बीमा हेर्नुहोस् त, बीमा पनि, बीमा के छ पहिला प्रश्न यता बुझौँ, त्यसपछि हामी यहाँ समाधान गरौँला। एक महिनामा 15 लाख लिटर पानी प्रयोग गरिएको उक्त कम्पनीले प्रयोग गरेको पानी प्रयोग गरेको उक्त कम्पनीले खानेपानी महसुल बापत कति रुपियाँ बुझाउनुपर्छ? 2 नम्बरको प्रश्न हो। अब सबभन्दा पहिला चाहिँ हामीले के जान्नु पर्यो, यहाँ जम्मा प्रयोग भएको पानी, जम्मा प्रयोग भएको पानी कति छ? 15 लाख लिटर, 15 लाख लिटर छ। जम्मा प्रयोग भएको पानी 15 लाख लिटर हो कि होइन? अब न्यूनतम उपभोग पानी कति हो? न्यूनतम है, न्यूनतम उपयोग, न्यूनतम उपयोग न्यूनतम उपयोग चाहिँ कति गर्न मिल्छ? न्यूनतम उपयोग कति गर्न मिल्छ? 8,81,000 लिटर, ठिक छ, यति गर्न मिल्छ। अब अतिरिक्त प्रयोग भएको पानी, अतिरिक्त प्रयोग भएको पानी बराबर कसरी निकाल्ने? 15 लाख लिटरबाट, 15 लाख लिटरबाट घटाउने हो 8,81,000 लिटर। त्यो घटाएर कति आउँछ? 8,81,000 लिटर चाहिँ घटाउने हो है। 15 लाख माइनस 15 लाख माइनस 8,81,000 गर्दाखेरि 6,19,000, 6,19,000 लिटर चाहिँ 6,19,000 लिटर के आयो यहाँनिर हाम्रो अतिरिक्त प्रयोग भएको पानी 6 लाख। अब यसलाई युनिटमा लेख्नु पर्यो, युनिटमा त लेख्नु पर्यो होइन। यसलाई इक्वल टु के गर्ने? 6,19,000 डिभाइडेड थाउजन्ड, थाउजन्ड गर्दा यो युनिटमा आउँछ, एकाइमा आउँछ। थाउजन्डले भाग गर्दाखेरि थाउजन्ड गर्दा अब यो 3 0 3 600 कति आयो? 619, किन यो 3 0 र 3 0 गयो होइन, 619 युनिट आयो। अब थप न्यूनतम त हाम्रो भइहाल्यो, यो यति न्यूनतमको शुल्क यति हुने भयो। तर अब थप चाहिँ यो प्रति युनिटको रु 71 हुने भयो है। अब न्यूनतमको अहिले न्यूनतम यो अहिले यहाँ दिएकै छ, ल न्यूनतम त यता दिएकै छ। यसमा के गरौँ भन्दाखेरि ल ठिक छ, यसको अतिरिक्त युनिटको शुल्क, अतिरिक्त युनिटको शुल्क, युनिटको शुल्क या महसुल, महसुल कति हुने भयो? रु 619 गुणा 71, एकको 71 छ नि, एकको 71 छ, त्यसैले डाइरेक्ट गरेँ है। कुरो बुझ्नुभयो होला। 619 इन्टु 71 गर्दाखेरि चाहिँ रु कति आयो? 43,949 आयो है। अब न्यूनतम शुल्क, न्यूनतम शुल्क कति, न्यूनतम महसुल कति छ? न्यूनतम महसुल, न्यूनतम महसुल रु कति छ? न्यूनतम महसुल कति छ? 62,240, 62,240। अब जम्मा महसुल हामीले यहाँनिर के जान्नु पर्यो? अब जम्मा महसुल, जम्मा महसुलमा के के जोड्नु पर्यो? यो अतिरिक्तको 43,949 प्लस रु 62,240, यो दुइटै जोड्नु पर्यो है। जोडेर कति आउँछ मैले यहाँनिर लेखिदिन्छु है, जोडेर कति आउँछ यहाँनिर लेखेँ ल, जोडेर यहाँनिर लेख्छु रु प्लस कति आयो है, कति जोड्ने 62,240, 1,06,189। यति चाहिँ हाम्रो यसरी चाहिँ तिर्नुपर्ने जम्मा महसुल चाहिँ यति हो है। ल अब यो सीमा चाहिँ टेलिफोन खर्च रु 1000 नबढाउने गरी फोन कल गर्दा उसले एक महिनामा अधिकतम कति कल गर्न सक्छ गणना गरी उल्लेख गर्नुहोस् भनेको छ। यो चाहिँ 1 नम्बरको प्रश्न हो। समाधानमा मैले सीको हेर्नुहोस्, जम्मा महसुल चाहिँ 1000 हो, 1000 नबढाइकन भनेपछि 1000 भन्दा बढी गर्न पाइँदैन, के भन्छ त्योभन्दा बढी कल गर्न पाइँदैन, त्यसैले जम्मा महसुल भनेको रु 1000 हो होइन। न्यूनतम शुल्क 200 भनेको छ, यहाँ न्यूनतम शुल्क हेर्नुहोस् त 200, 175 कलको 200। अतिरिक्त महसुल कसरी निकाल्ने, 100 माइनस 200, 100 माइनस 200 गर्दा 800 त अतिरिक्त चाहिँ महसुल हो। अब अतिरिक्त कल कति गर्ने, अतिरिक्त कल कसरी निकाल्ने, अतिरिक्त कल निकाल्दा अतिरिक्त महसुल 800 हो र अतिरिक्त लागि एक कलको कति हो, रु 1 हो, त्यसैले एकले भाग गर्ने। यसो गर्दाखेरि चाहिँ 800 कल आयो। जम्मा कल 175 200 को भइहाल्यो र यो 800 कलको 800 रुपियाँ भयो। 800 कल चाहिँ अतिरिक्त कल भयो भन्नु खोजेको, न्यूनतम अतिरिक्त दुईटै कललाई जोड्दाखेरि 975 कल चाहिँ हामी 1000 रुपियाँमा चाहिँ गर्न सक्छौँ भन्न खोजेको है। यसरी चाहिँ हामीले प्रश्न चाहिँ गऱ्यौँ भने यहाँबाट हेर्नुहोस् त 1 1 1 यहाँ 2 3 जम्मा 4 नम्बर, यहाँबाट कति नम्बरको आयो त 4 नम्बरको आयो। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ है। ल अब यो प्रश्न नम्बर 2 चाहिँ गरौँ है। थोरै चाहिँ मैले यता अलिकति टाइम लिएँ, गाउँका बहिनीहरू आएर यता यो रक्षाबन्धनको प्रोग्राम रहेछ आज चाहिँ, त्यतातिर चाहिँ व्यस्त भइयो। ल यो प्रश्नतिर लागौँ है। ललितको घरमा 5 एम्पियरको बिजुलीको मिटर 1 इन्चको पानीको धारामा र 5 एम्पियरको बिजुलीको मिटर रहेछ, 1 इन्चको पानीको धारा रहेछ र एनटिसीको ल्यान्डलाइन फोन जडान गरेको छ। तल दिएको दरअनुसार तल सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भने यहाँ दर दिएको छ, विद्युतको महसुलको दर यता राखेको छ, पानी पाइप 1 इन्चको प्रति महिनाको यता राखेको छ र ल्यान्डलाइन टेलिफोन शुल्कको यता राखेको छ। त्यो हामी प्रश्न आउँदाखेरि गरौँला। एमा के भनेको छ, एक महिनामा हेर्नुहोस् है, समाधान गरौँ यसको समाधान है। समाधान एमा हेर्नुहोस् त, ध्यान दिएर हेर्नु होला। एक महिनामा जम्मा 44 युनिट विद्युत खपत गरे कति महसुल तिर्नु पर्ला भनेको छ है। मैले यहाँ भने कति एम्पियर क्षमताको जोडान गरिएको छ यहाँनिर, 5 एम्पियर क्षमताको, यहाँ 5 एम्पियर को मिटर अनुसार 44 युनिट कुन समूहमा पर्छ हेर्नुहोस् त, कुन समूहमा पर्छ। 44 भनेको 31 देखि 44 युनिट, 44 युनिट चाहिँ है, 44 युनिट कतिदेखि कतिको बिचमा, 31 देखि 50 को समूहमा पर्दछ हैन। त्यसो हो भने अब हेर्नुहोस् त, यो 44 युनिटलाई हामी कसरी लेख्न सक्छौँ? 44 युनिटलाई अब कतिसम्म त न्यूनतम लाग्ने भयो हैन? यो यसमा चाहिँ हेर्नु होला है, ध्यान दिनुहोस्। 20 युनिटसम्म चाहिँ 20 युनिटसम्म सेवा शुल्क चाहिँ 50 लाग्ने भयो। कुरो बुझ्नु भयो कि भएन? यो 0 देखि 20 सम्म चाहिँ सेवा शुल्क चाहिँ 50 लाग्ने भयो। अब यसलाई चाहिँ कसरी गरौँ?
10 युनिटको चाहिँ यहाँबाट 21देखि 10, ल 0देखि 20सम्म, 0देखि 20सम्म यो 30 चाहिँ भइहाल्यो। बुझ्नुभएको भएन? यसलाई यसरी बुझ्नु होला है। यो कसरी बुझ्ने? सिम्पल तरिकाले बुझ्ने। 0देखि 20 भनेको प्रति युनिटको कति हो? एनर्जी शुल्क निकालेर हो है हामीहरू। एनर्जी शुल्क, सेवा शुल्क अहिले हेरेर सेवा शुल्क 50 हुने भयो यो रेन्जमा पर्ने बित्तिकै है। एनर्जी शुल्क चाहिँ 0देखि 20, 0देखि 20 भनेको 20 युनिट भयो, 20 युनिटको है। 20 युनिटको कति हुने भयो? 20 युनिट, 20 युनिट लेखेँ है मैले, 20 युनिटको चाहिँ हाम्रो रु 3 हुने भयो, रु 3 हुने भयो। 20 युनिटको कति हुने भयो? रु 3। बुझ्नुभएको भएन? रु 3 हुने भयो। प्लस 20, अब 21देखि 30 भन्नाले कति भयो? 10 युनिट। 10 युनिटको कति हुने भयो? 10 युनिटको यो प्रति युनिटको रु, प्रति युनिटको है रु 6.50 प्लस अनि बाँकी अब 31देखि 50 भन्नाले हाम्रो त कति हो जम्मा 44, 44 भन्नाले कति युनिट बच्यो? 20 10 30, 14 युनिट बच्यो है 44 हुनलाई। 14 युनिटको चाहिँ कति हुने भयो? रु 8 प्रति युनिटको है, त्यो प्रति युनिटको बुझ्नुभयो होला। अब हामीले यहाँनिर एनर्जी शुल्क निकाल्नु पर्ने हो है, एनर्जी शुल्क निकाल्नु पर्ने हो। यो मैले माथिको मेटाइदिँदा पनि हुन्छ होला होइन, यता लेखिदिन्छु, यता लेखिदिन्छु। हेर्नुहोस् है, यहाँनिर चाहिँ अब एनर्जी शुल्क, एनर्जी शुल्क, एनर्जी शुल्क कति हुने भयो? रु 20 इन्टु 3, 20 गुणा 3 प्रति युनिटको 3 हो नि, 20 युनिटसम्म रु अर्को 10 गुणा 6.50 प्रति युनिटको भएर 10 6.50 गुणा गर्ने प्लस रु 14 इन्टु 14 इन्टु 14 हो, यो युनिट है, फेरि जिरो नबुझ्नु होला, युनिट हो यो, unit into 8 equal to रु 20 तिया 60 प्लस यहाँनिर रु 65 भयो यो गुणन गर्दाखेरि, यसलाई 65 10ले गुणन गर्दाखेरि प्लस 112 जोडौँ है, यसलाई तिनटैलाई जोडौँ। 112मा 20 जोड्दाखेरि कति भयो? 112मा 20 जोड्दाखेरि चाहिँ 132, ल जोडेरै हेरौँ न। 20 plus 65 plus 112, 197। यो चाहिँ एनर्जी शुल्क 197 चाहिँ के भयो? एनर्जी शुल्क भयो है। यो चाहिँ एनर्जी शुल्क हो। हामीलाई त के सोध्या यसले? जम्मा भनेको हो नि त। यसमा के पनि जोड्नु पर्यो? यसमा के पनि जोड्नु पर्यो? बुझ्दै हुनुहुन्छ नि? ल यहाँनिर चाहिँ मिस्टेक भएर रहेछ, 20 तिया 60, 20 लेखिया रहेछ, 20 तिया 60 जोड्दाखेरि चाहिँ अब कति भयो? 60 प्लस 65 प्लस 112 गर्दाखेरि 237 भयो। एनर्जी शुल्क हो, मैले यता तल लेखेँ है, यताको अब चाहिँ इरेज गरिदिउँ। हामीलाई त न्यूनतम शुल्क हेर्नुहोस् त, यो युनिटमा न्यूनतम शुल्क कति छ? न्यूनतम शुल्क कति छ? न्यूनतम शुल्क यो यसमा चाहिँ हेर्नु होला है, यो समूहमा कुन समूहमा पर्यो यो 44? यो भन्नाले हेर्नुहोस् त, यो सेवा शुल्क भनेको न्यूनतम शुल्क हो। यहाँनिर मैले सेवा शुल्क लेखेँ। सेवा शुल्क कति छ? रु 50। अब जम्मा महसुल, जम्मा महसुल भनेको सेवा शुल्क 50 प्लस एनर्जी शुल्क 237 जोड्दाखेरि चाहिँ कति आयो भन्नुहोस् त? रु जोड्दाखेरि चाहिँ 287 आयो। यसरी चाहिँ हामीहरूले यसलाई गर्नुपर्ने हुन्छ है।
ल अब यो बी को चाहिँ गरौँ। एक महिनामा जम्मा 70 युनिट पानी खपत भएको भए कति महसुल तिर्नु पर्ला? 13% भ्याट सहित कति तिर्नु पर्ला भनेको छ। पहिला 70 युनिटको खपत महसुल निकालौँ, त्यसपछि 13% भ्याट सहितको पनि निकालौँला। अब यो यहाँनिरको काम चाहिने विद्युतको काम गरिसके, अर्को चाहिँ टेलिफोन हो, यसलाई चाहिँ म मेटाइदिएँ। यति पार्ट चाहिँ अब हामीलाई चाहिँदैन है। यहाँनिर बोर्डमा ठाउँ नभएर मैले यसरी चाहिँ इरेज गरिदिएँ। यति चाहिँ हामीलाई चाहिँदैन नि त। अब यो नचाहिने भागलाई चाहिँ यति मेटाइदिँदा पनि फरक पर्दैन। यो हाम्रो ए का लागि मात्रै चाहिन्थ्यो, ए को हामीले गरिसक्यौँ। अब हेर्नुहोस् यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि ध्यानपूर्वक हेर्नु होला, बुझिन्छ, बुझ्ने कोसिस गरौँ। हामीले यहाँबाट सुरुवात गरेँ, ल माथिबाटै सुरुवात गरौँ। ए बीमा है, समाधान नै हो, समाधान है, समाधान हो। बीमा के भनेको छ हेर्नुहोस् त, जम्मा खपत युनिट है, लेखौँ यहाँ जम्मा खपत युनिट चाहिँ कति भएको छ? 70 युनिट भएको छ। जम्मा खपत युनिट 70 भएको छ है। न्यूनतम कति? 56,000 लिटर त हाम्रो न्यूनतम हो। 56,000 भनेको कति युनिट हो? 1000 युनिट भनेको, 1000 युनिट भनेको एक युनिट हो, 56,000 भनेको 56 युनिट भयो है। अतिरिक्त युनिट, न्यूनतम युनिट भनौँ न, न्यूनतम युनिट कति हुन्छ यसमा? न्यूनतम युनिट भनेको 56 युनिट हुने रहेछ, 56 युनिट। अब अतिरिक्त युनिट निकाल्न सक्छौँ यहाँबाट। अतिरिक्त खपत युनिट, अतिरिक्त खपत युनिट भनेको 70 युनिटबाट घटाउने हो। कसलाई घटाउने हो? 56 युनिटलाई। यसरी घटाउँ है। 70 युनिट माइनस 56 युनिट गर्ने हो। यसरी घटाउने है। कति भयो? 4, 14 युनिट, 14 युनिट, 14 युनिट चाहिँ, 14 युनिट चाहिँ यता हाम्रो अतिरिक्त युनिट हुनुभयो है। अब अतिरिक्त युनिटको, अब न्यूनतम युनिटको शुल्क यहाँ दिएकै छ 3960। अब अतिरिक्त युनिटको शुल्क निकालौँ। अतिरिक्त युनिट, अतिरिक्त खपत युनिटको शुल्क, खपत युनिटको शुल्क, अतिरिक्त खपतको शुल्क रु कति? 14 युनिट छ इन्टु एक युनिटको कति छ? प्रति युनिट, अतिरिक्त प्रति युनिट, यो होइन, रु एक होइन, प्रति युनिट त यो बढी होला। प्रति युनिट, प्रति अतिरिक्त प्रति युनिट रु 75, प्रति युनिट रु 75, 75 हो, इन्टु 75 गर्नु पर्यो, इक्वल टु कति आउँछ हेरौँ, मल्टिप्लाई गरेर हेरौँ है। 14 इन्टु 75 गर्दाखेरि 1050, 1050 आयो। 1050 चाहिँ अतिरिक्त युनिटको शुल्क भयो। न्यूनतम शुल्क कति छ? न्यूनतम शुल्क कति छ हाम्रो? न्यूनतम शुल्क चाहिँ हाम्रो छ रु कति छ? न्यूनतम शुल्क 3960। त्यसैले जम्मा शुल्क, जम्मा महसुल भन्ने पनि हुन्छ। जम्मा महसुल कति हुने भयो? रु 1050 अतिरिक्तको भयो, रु 3960 न्यूनतम भयो, प्लस 3960 यो गर्दाखेरि चाहिँ हाम्रो कति आयो? रु 5010। 5010 रुपियाँ चाहिँ हामीले के को तिर्नुपर्ने भयो? 5010 चाहिँ के को? 70 युनिट खपत गरेको। अब 13 युनिट भ्याट पनि छ यसमा, 13 युनिट भ्याट पनि छ, त्यो पनि गरौँ है। भ्याट भिएटी, भ्याट कति पर्सेन्ट छ? 13% होइन। अब भ्याट रकम कसरी निकाल्ने? भ्याट रकम रु कसको? यसकै 5010 को 13% होइन, इक्वल टु रु 5010 को भन्नाले गुणन 13 अपन 100 गर्ने। यसो गर्दाखेरि कति आउँछ यहाँ लेख्छु है म, इक्वल टु रु कति रहेछ? 5010 गुणा 13 डिभाइडेड 100 गर्दाखेरि चाहिँ आउँछ हाम्रो 651.3 होइन, यति आयो। अनि हामीले जम्मा महसुल हो निकाल्नुपर्ने। हेर्नुहोस् है, जम्मा महसुल चाहिँ अब यो भ्याट सहितको जोडेर निकाल्ने हो। यहाँ अलिकति मिस्टेक भएको रहेछ त्यो टेबलमा चाहिँ, ल ठिकै छ, 75 होइन 71 रहेछ। अलिकति चाहिँ मिस्टेक कहाँनिर भयो, यहाँनिर भयो 71, यहाँ हुँदा यहाँ 71 हुने भयो, यहाँ 71 हुँदा मल्टिप्लाई चाहिँ अलिकति फरक हुने भयो। चेन्ज गरौँ है, मैले त्यो क्वेसन लिएको ठाउँबाट चाहिँ आन्सर किमा मिलेन। यहाँ चाहिँ कति भयो, 994, 994, 994 भयो है, 994 भयो। अब यहाँनिर जोड्ने हो 994, 994 प्लस 3960, यो दुईवटा जोड्ने, यो दुईवटा जोड्दाखेरि 4954 आयो। यहाँ पनि के हुने भयो, 4954 अनि 4954को त्यति प्रतिशत। अब यो कति आउँछ यो चाहिँ हेरौँ है। इन्टु डिभाइडेड कति, 13 डिभाइडेड 100 छ, यो चाहिँ कति आयो, रु 644.02 आयो। अब जम्मा महसुल है, जम्मा महसुल भ्याट सहितको जम्मा महसुल कति हुने भयो, रु भ्याटभन्दा पहिलाको 4954 थियो प्लस रु यो कति 644.02, 644.02 भयो प्लस 4954 जोड्दाखेरि चाहिँ कति आयो भन्दाखेरि रु 5598.02, 5598.02 चाहिँ हाम्रो आउने भयो यसमा जम्मा महसुल। ल अब यो पनि काम छैन, यो भइसक्यो हाम्रो, यति मात्रै अब चाहिने। यी दुईटा प्रश्नको पनि काम छैन, ल यो पनि मेटाइदिएँ। अब हेर्नुहोस् है, यिनीहरू पनि मेटाइदिएँ मैले। अब यहाँनिर के भनेको छ है, के भनेको छ सीमा चाहिँ है, सीमा एक महिनाको फोनको बिल रु 350 भए जम्मा कति कल सङ्ख्या, जम्मा कल सङ्ख्या कति होला भनेको छ। 2 नम्बरको प्रश्न हो। यसमा चाहिँ कसरी गर्ने भन्दाखेरि जम्मा महसुल, यहाँ जम्मा महसुल कति रहेछ, जम्मा महसुल चाहिँ रहेछ रु 350 हैन। न्यूनतम महसुल रु कति छ, न्यूनतम महसुल रु 200, 175 कलको 200 हो भनेको छ हैन, 200 छ हैन। अब अतिरिक्त महसुल निकालौँ न हैन, अतिरिक्त महसुल निकालौँ। अतिरिक्त महसुल कसरी निकाल्ने, रु 350बाट रु 200 घटाउने, घटाउँदाखेरि रु कति आयो त 150 आयो हैन, 150 अतिरिक्त। अब अतिरिक्त कल निकालौँ, अतिरिक्त न्यूनतम त 175 छ, अब अतिरिक्त कल निकालौँ। अतिरिक्त कल सङ्ख्या कसरी निकाल्ने, रु 150 को अतिरिक्त कल भएको छ, प्रति कलको रु 1 हो, यहाँनिर भनेको छ रु 1 प्रति कल भनेको छ, भनेपछि कति आयो 150 कल नै आयो, एकले भाग गर्दा केही फरक पर्दैन, 150। अब जम्मा कल निकाल भनेको जम्मा कल सङ्ख्या निकाल्नका लागि हामीले के गर्नु पर्यो, न्यूनतम कति छ 175 प्लस 150 हैन, 150 कल हुने भयो। जोडौँ है, 5 12को 2, 7 5 12को 2 हासिल 1 1 1 2 1 3, 325 कल चाहिँ 325 कल हुँदो रहेछ। 350 रुपियाँमा चाहिँ हाम्रो कल चाहिँ 325 कल गर्न सकिन्छ। यसरी चाहिँ हामी यसलाई लेख्न सक्छौँ, गर्न सक्छौँ है, बुझ्नुभयो होला। अब प्रश्नहरू यसरी नै आउने हुन् है, यसरी नै आउने हुन्। अब प्रश्नहरू धेरै हुन सक्छन्। मैले गरेँ यसरी, अब मैले विद्युत रिलेटेड पनि गरेँ, ट्याक्सी रिलेटेड पनि गरेँ होइन, खानेपानी रेडियो जसरी यहाँ हुन सक्थ्यो, यहाँबाट आउन सक्थे, त्यो किसिमले चाहिँ हामी यहाँनिर प्रश्नहरू गरेका छौँ होइन। यस्ता प्रश्न हामीले मिश्रित अभ्यासहरूमा पनि धेरै गरेका छौँ। अब त्यति धेरै अप्ठ्यारो खालको प्रश्न आउँदैन, यस्तै खालका प्रश्नहरू आउने हुन्। यसरी चाहिँ गर्नुहोला र इक्जाममा पनि पक्कै पनि गर्न सक्नुहुन्छ भन्ने आशा गर्दछु। आजलाई चाहिँ यति गर्छौँ। हस्, धन्यवाद।